प्लिज भाइ, 10 रुपियाँ देऊ होइन, प्लिज दाजु, 10 रुपियाँ दिनु होइन, म अब घर जान्छु होइन। 10 रुपियाँ दिनु होइन, दिनै पर्छ नि अब होइन।
होइन, तिमीलाई 10 रुपियाँ मैले दिनै पर्ने भाइ, मसँग पर्स छैन नि त अहिले।
पर्स नभए पनि यसो गाउँघरमा कहीँ केही अब माग्दा ओर्दा होइन, केही गर्दा हुन्छ भनेर पनि दिनु नि ल।
हाम्रो भाइलाई कति कति चाहियो भाइ पैसा?
10 रुपियाँ चाहिँ।
मात्र 10 रुपियाँ कोही दिन सक्नुहुन्छ? केटीले दिँदा पनि हुन्छ, राम्री केटीले दिएको पनि तिमी थाप्छौ, दाँत फुलेको केटीले दिएको पनि थाप्छौ।
हुन्छ।
मात्र 10 रुपियाँ, 100 रुपियाँ दिँदा हुँदैन?
होइन, 10 रुपियाँ मात्रै दिनु।
आम्मा, यो भाइ लास्ट इमान्दारी मान्छे भाइ। दारी तान देखाउ त, लु हेर्नुहोस्, दारी तान्न सक्छ कि यो भाइ? लास्ट इमान्दारी मान्छे हो। कसैलाई 10 रुपियाँ दिन मन लाग्छ भने नाम के हो भन न, नाम भन, एड्रेस भन, तिमीलाई पठाउँछु नि त।
मेरो नाम रोशन होइन, एड्रेस चाहिँ अब मङ्गलबारी हो घर होइन, अनि त्यहाँदेखि भित्र जानुपर्छ होइन, त्यहाँदेखि चाहिँ होइन।
अँ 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 जसलाई 10 रुपियाँ दिन मन लाग्छ यो भाइले दिँदा हुन्छ। भाइले 10 रुपियाँले के गर्छौ त? 10 रुपियाँले चाहिँ के गर्ने विचार छ भाइको?
10 रुपियाँले मङ्गलबारे बजार जाने विचार छ।
मङ्गलबारे बजारमा 10 रुपियाँले तिमी के खान्छौ कि के गर्छौ कि के उडाउँछौ?
मधु खान भने।
यो भाइ हेर्नु है, लास्ट सोझो छ यो भाइ, मधु मात्रै खान्छ होइन। रक्सी अस्ति ढोकेको चाहिँ के हो फेरि यार?
खान्छु कहिले काहीँ होइन।
अनि गाँजा पनि अस्ति तान्दै थियो त, अनि
के गर्नु, कहिले खाइन्छ नि अब।
अस्ति यस्तो सुई पनि हान्दै थियो त। अनि
कहिले काहीँ अब।
सबैले 10-10 रुपियाँ उठाउनुहोस् यो भाइलाई रक्सी खान, गाँजा खान, सुई हान्न तपाईँहरूले सहयोग गर्दा हुन्छ मङ्गलबारे एड्रेसमा होइन। लु मैले भाइ माग्दैन कि क्लोज गर, अब पैसा आउँछ ल। तिमीलाई भेट्न लास्ट आउन चाहिँ खोजेको कि तिमीलाई गर्दाखेरि हैरान भयो नि त हौ। अनि आम्मामा जाम हेर्नु न, सबै जाम छ। अनि कहाँ हामीलाई टाइममा त आउन खोजेको कि।
एसीमा बस्छु त्यही पनि सर्र चिसो हुन्छ, एकैछिन त त्यो चिसै हुँदैन हौ। फेरि फ्यानमा बस्यो, बाहिर बाहिर मात्रै चिसो हुन्छ, भित्र चिसै हुँदैन। लास्टमा केही उपाय नलागेपछि चाहिँ आम्मामा डाइरेक्ट कोसीमा हाम फाल्न आइदिएको छ।
ओह, मेरो प्यारो बहिनीसँग आज भेट भएको छ। बहिनी, तिम्रो नाम के हो?
प्रियङ्का।
आम्मामा, प्रियङ्का।
हजुर।
अनि दाइलाई भेट्दा खुसी छौ कि छैन त?
हो नि, किन नखुसी हो?
अब ल, मेरो यस्तो जिग्री बहिनी हो कि तपाईँहरूलाई पनि कस्तो लाग्छ त हाम्रो प्रियङ्का बहिनी?
राम्रो लाग्छ।
कसैले मन पराउनुहुन्छ, प्रपोज गर्नुहुन्छ भने प्रियङ्का खाली छ, खाली होइन?
होइन, खाली छ।
अब लु भ्याकेन्सी खाली अरे लु, जसले मन पराउनुहुन्छ हाम्रो प्रियङ्का बहिनीलाई प्रपोज हान्दा हुन्छ।
माछालाई घन्टा बजाइन्छु आज म, त्यसको घन्टा बजाइन्छु। यो आधा किलोको हातले त्यसको म घन्टा बजाइन्छु। त्यसको बुढीले मलाई आँखा यसरी टर्छे, अनि के गर्ने म? त्यसको बुढीले मटक मटक गरेर कम्मर हल्लाउँछे, अनि मैले त्यसको कम्मर चिन्नु त पाउँदिनँ। त्यसको बुढो चाहिँ लास्ट बिस्किराखेको छ हौ। आज त्यसको म घन्टा बजाइन्छु, माछालाई ड्याङ ड्याङ घन्टा बजाइदिन्छु आज। त्यसलाई आज म घन्टा बजाउन आउँछु। खतरा रिस उठेको छ कि माछालाई म यो आधा किलोको हातले घन्टा बजाइदिन्छु, घन्टा बजाइदिन्छु। यो घन्टा कस्तो घन्टा बजाइदिन्छु भनेको घन्टै बजाउन सक्दिनँ नि। साला आफ्नो गर्लफ्रेन्ड यहाँ बगेर आउँछ भनेर कुरेको कुरै थियो। होइन, तिमी आउँदैन त हौ। ओ डार्लिङ, आउन बगेर यहाँ तल आऊ त, म पौडिन रेडी छु त। ल न बगेर आऊ त, खोला खोला, पौडिन रेडी छु। कस्तो खालको यार, त्यत्रो लिपस्टिक पाउडर किन्दैको तिमी चाहिँ मैले भनेको मान्दैन। पख, तिमीलाई अहिले रिसोर्टमा खानासाना बन्द होला, बग्दै बग्दै आऊ, भएन भने एउटा लुगा पनि खोलेर फाल त मसँग त्यसरी।
मकैको ढेँडो,
मकैको ढेँडो गम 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 खाने हो। आम्मामा, लास्ट मिठो हुँदो रहेछ नि त हौ। फेरि हेर न, राँगाको मासु हो, बोसै बोसो भएको छ, गम गम खाने हो।
जो जो दिदीबहिनी झापामा आएर केटाहरूसँग बिहा गर्छु भन्छ, यो हेर्नुहोस्, झापाको गर्मीले जिउबाट यसरी पसिना तप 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 चुहाइदिन्छ। तपाईँहरूले पनि रक्सी बनाउँदाखेरि, भात पकाउँदाखेरि कहाँ कहाँबाट पसिना जान्छ, होस गरेर मात्रै झापा आउने कोसिस गर्नु। यो ठाउँमा तिमीलाई पाएँ म कति हिँड्थ्यो। आम्मामा।
यो फुल यो कोरेटिन झारलाई तिमी सँगै सँगै हिँड्न मन लाग्छ नि, के गर्नु? तिमी पहिला हिँडिहाल्यौ, पहिला गर्नु यी एक्लै हिँड्छु, नभए त तिम्रो हात चट्ट समाएर चट्ट साथले गालामा घरिघरि चुम्मा खाँदै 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 हिँड्न मन लाग्यो। यही ठाउँमा तिमीले कुरा बिगार्यौ, कति सम्झाउनु तिमीलाई। यस्तो ठाउँ थियो, आमामा तिमीसँग यस्तो घुम्ने विचार थियो नि, तिमीले जिन्दगी बितायो। उफ, घाँस के गर्नु मेरो लागि, जिन्दगी केही छैन हौ, सब जिन्दगी घाँसै भएको छ, मेरै घाँस भइसक्यो के। यस्तै ट्रेजेडी आउँछ कि कसैले सोचेको जस्तो हुँदैन। म्याच बल्ल बल्ल पटाएको त्यो गर्लफ्रेन्ड पनि फेरि अर्कै हो, पानीपुरीसँग हिँडिदिरहेको जङ्गलमा। आमामामा लास्ट एक्लै टेन्सन भएर हिँडिरहेको छु हो। आमामामा अब के गर्नु, दारू हान्न मन लाग्छ, अरू हान्नु भेटिँदैन है, जियो हो नि त। आमामामा यस्तो ठाउँ छ, यस्तो ठाउँ छ, यस्तो बाघ भालु चितुवा हिँड्ने ठाउँ छ, यस्तो ठाउँमा छोरी जन्माएको छौ, यस्तो ठाउँमा पनि छोरी जन्माएर हुन्छ तिमीले? बाटोको सुविधा हुनु पर्यो। यो छोरी जन्माएर हुन्छ? तिम्रो छोरी राम्री थियो, काठमाडौँमा भेट्यो, मैले बिहा गरेँ, अनि तिमीलाई म स्वर्गमा भेटेँ भने नि फेरि तिम्रो छोरीलाई म यहीँ हान्छु कि ठाउँमा जन्म लिने हो? अँ, तिमी राम्री थियौ, तिमीलाई मैले बिहा गरेँ, तर यो जङ्गलको बिचमा कहाँ घर बनाएको ससुरा? तिमीलाई चाहिँ अर्को जन्म भेटेँ भने नि म प्यान्ट अर्को जन्म होइन स्वर्गमै तिमीलाई हान्छु, तिम्रो छोरीलाई म यहीँ हान्छु। अर्को जन्म तिमीलाई स्वर्गमा चाहिँ तिम्रो टुप्पी छ नि, टुप्पी सुप्पी उखालिदिन्छु म। लु उहाँले पख्नुहोस् भनिहाल्नु भयो मात्रै रिसमै, नत्र पख्नुहोस् नभन्नु भएको भने नि अहिले कहिले म हानिदिन्थेँ। त आमामामा ल हेर त, यो स्याल आउने ठाउँमा, बाघ आउने ठाउँमा मलाई चाहिँ हतार भइसक्यो। सन उहाँले पख्नुहोस् कि पख्नुहोस्, ठिकै छ, जोस कन्ट्रोल एक बोतलको पावर अहिले घटेको छैन होइन। ओ लु बाटो जाम भइसक्यो, अब के गर्ने? अब ससुराबा धन्न बचिहाल्नुभयो कि बाटो जाम भयो भन्नुभयो कि बहिनीले, नत्र आज ससुरा बुढोलाई भेटेकै हो भने यस्तो जङ्गलमा पनि हुन्छ यार घर बनाएर, अनि त्यस्तो ठाउँ बनाएर हुन्छ यार। आमामामा ल है त ल, म उता जान सकिनँ ससुराबा, आज तपाईँ अर्कोपल्ट चाहिँ हो भने यही जङ्गलमा यो भाइहरू छ नि, यो भाइहरूलाई भाइ कति रेडी गर कि बुढोलाई हानिदिनुपर्छ, त्यसको छोरीलाई अहिले म यहाँ हान्छु होइन, अर्कोपल्ट त्यसको बाउलाई स्वर्गमा भेटेर टुप्पी तानेर हानिदिन्छु म।
उफ, लास्टै गर्मी भयो, लास्टै गर्मी भयो, आमामा यस्तो गर्मी भयो नि। ल ल, एसीभित्र बस्दा पनि हुँदैन, फ्यानमा बस्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, जङ्गलमा बस्दा पनि हुँदैन। टक्क साथले अब चाहिँ कोसीमा, झापादेखि कोसीमा स्विमिङ गर्न आइएको छ। कोसीमा झापालीलाई कसैले सक्छ त? अब यो विशाल कोसीमा स्विमिङ हानिन्छ, यत्रो यत्रो माछा पक्रिन्छ, हिँडिन्छ। कोसीमा स्विमिङ हान्ने हो, माछा पक्रिने हो, हिँड्ने हो, स्विमिङ गर्ने हो, माछा पक्रिने।
आमामामा के साह्रो दौडेको तिमी, बाफ्रे बाप, शक्ति यत्रो झोलुङ्गे पुलमा तिमी दौडेको दौडेको यार, कहाँ छौ यार? मेरो सुरुवाल फुस्किसक्यो, सुरुवाल फुस्किसक्यो तिमीलाई भेट्न आउँदाखेरि यार, कति साह्रो दौडेको पख दिने यार, मेरो सुरुवाल फुस्किसक्यो, के गर्नु भनेको? ओ तेरिका, तिमी कहाँ छौ यार? तिमी पस न आऊ त्यहाँ बस, एकैछिन त पर्ख यार, मेरो फुस्किसक्यो, यसमा हिँड्ने बानी छैन नि त यार। आमामामा टाउको भुत्ला झरिसक्यो माछा।